पाल्चोक क्षेत्र नम्बर 1 रासोपाबाट जित्नुहुने सांसद भारत पराजुली हाम्रो पीडालाई आफ्नै पीडा सम्झेर हामीलाई, हाम्रो परिवारलाई सहानुभूति दिन र यो गाउँको जनतालाई केही सुझाव सल्लाह दिनको निम्ति पाल्नु हुनु भएको छ। उहाँको कुरा सुनौँ है त साथीहरू।
अब मैले पनि काम गर्दाखेरि पहिलो प्राथमिकता त म जन्मिया गाउँ, यो गाउँलाई के गर्नुपर्छ भने तपाईँहरूले भन्नुपर्छ। यो गाउँ मेरो गाउँ होइन, तपाईँले गरेर यो ठाउँमा यो गर्दै भए अन्त भन्न जानुपर्छ। यो त मेरै गाउँ हो त बाबा, मै हो नि यहाँको हेरे।
अब तपाईँ
त्यसैले त्यसो हुनाले अब यो गाउँलाई के गर्नुपर्छ, यो देशलाई के गर्नुपर्छ, समाजलाई के गर्नुपर्छ, मैले समाज राम्रोसँग बुझेको छु। समाजले हामीले यहाँ मात्रै नजिते भए के हुन्थ्यो, 182 ठाउँमा यो देशैले परिवर्तन चाहेर छ नि अहिले त होइन, फरक कुरा रहेछ क्या। त्यसो भएको हुनाले अब देशले जे चाहेको छ हाम्रो सभापतिज्यूले पनि त्यही भन्नुभएको छ। हामीले अब सबैको नेतृत्व गर्नुपर्छ, मुलुकलाई नै नयाँ दिशामा लानुपर्छ, नयाँ ढङ्गले चलाउनुपर्छ। हिजो अस्ति मान्छेले जे आशा गरेका थिए, जे पाएको थिएनन्, अब पाउने गरी चाहिँ हामीले काम गर्नुपर्छ भन्नुभएको छ। हामी त्यसै गरी काम गर्छौँ। तैपनि यहाँहरूको आशीर्वादले चाहिँ मैले अब यो जिम्मेवारी पाएको छु। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु है। दाइहरू सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
这就一米新八百的，
अर्को त चिसो लिनुहुन्छ होला नि त।
केही लिन्न म,
के पाइले
哎，新吧，已经新八百斤。
के पाइदिएँ, के पाइदिएँ हजुर। म अरू कोक फेन्टाहरू खान्न म।
सिम्पल। अब तपाईँले अब सबैको आशीर्वादले तपाईँले लिनुभयो, जित्नुभयो, औधी राम्रो खुसी भयो हामीलाई चाहिँ। हामीलाई पनि हाम्रै अब हुन त फेरि म एउटा कुरो गर्छु है दाइ, तपाईँ नरिसाउनु होला है। अब हामीले भोट दिएको भए पनि फेरि तपाईँले त यसले भोट दिएन भन्ने तपाईँलाई त ग्यारेन्टी हुन्थ्यो होला है। भोट त अब हिजो हामीले दिएन तपाईँलाई, एउटा कुरो मैले, अनि तपाईँले फेरि भाइ लु यस्तो गरौँ उस्तो गरौँ पनि भन्नु भएन, तर त्यो नसोच्नु होला। तपाईँले भोट दियो नदिनेले पनि दियो, दिनेले पनि दियो, तपाईँले जित्नुभयो, तपाईँ माथि पुग्नुभयो, राम्रो भयो।
हेर्नु, मलाई तपाईँ ढुक्क के हुनुभयो, विश्वास गर्न बाँकी छ, त्यसलाई पनि विश्वास गर्नु योग्य बनाउने गरी काम गर्नुपर्छ मलाई थाहा छ।
तपाईँले चाहिँ अब यो।
त्यति हो कुरा। अब हामी पछि भेटौँला है। यहाँहरूको यो अब उहाँलाई पनि हाम्रो उहाँ ज्वाइँ साहबको चाहिँ जुन आत्माको चिर शान्तिको कामना गर्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ र परिवारजनप्रति चाहिँ समवेदना व्यक्त गर्छु। अब त्यो भाइ बिचरा भान्जा त्यहीँ हुँदाखेरि नै बुवा खसेको त्यो खबर आयो, मलाई पनि त्यो दिन दुःख लाग्यो। मैले गर्न सक्ने केही पनि थिएन। चुनावको अति अब पिक आवरमा थियो। मैले अब उहाँ जाने भए जानु भान्जा भनेर भनेको थिएँ मैले, अब गर्न सकिएन। बहिनीहरू अब भान्जाहरू अरूलाई पनि हामी यहीँ छौँ, अप्ठ्यारो पर्दा।